सुरुमा फाड्दाखेरि नै तानेर खुल्ला ठाउँमा भेला पारौँ है भनेको यस्तै हुन्छ भनेर सुनेन नि त्यतिखेर, फाड्नुतिर मात्रै ध्यान दियो।
सबैजना यता आउनुहोस् त, सबै श्रमदाताहरू यता आउनुहोस्।
साथीहरू, यहाँबाट टिम चाहिँ फेरि अगाडि बढिसकेको छ, जुन हाम्रो यो हर्क साम्पाङ रेभुलेसन म हुँ श्रमदाता र श्रम संस्कृति पार्टीको टिम।
आगो नबालौ, भयो।
यसरी हुन्छ क्या, त्यही भएर टिमलाई म सँगै किन हिँडाउँछु त? कोही उता अझै लगाइरहेको छ।
ओ बिस्तारै बिस्तारै। जय श्रम।
सबैजना श्रमदान गरेर ह्याप्पी भएर फर्किनु भएको छ। यो गठबन्धन र गाँठोबन्धनले कुरो बिग्रेर जस्तो भइरहेको छ यहाँ। यसले गर्दाखेरि चाहिँ
हो, श्रम गर्नको लागि हामी सबैजना एकजुट हुनुपर्छ, श्रम गर्नुपर्छ, श्रम गरेर नै देश बनाउनुपर्छ। जय श्रमदान।
अब अर्को हप्ता कहाँ के गर्ने भन्ने कुराहरू चाहिँ
यो प्रत्येक शनिबार चाहिँ हाम्रो टियु परिसर वरिपरि। ओहो हो, सिसा होला है, सिसा हुन्छ नि फेरि यो त धेरै सिसाहरूले। सर के यो सिसा बोतलहरू हो? सर सरसफाइको काम भइरहेको छ हाम्रो जुन यो टियु युनिभर्सिटी छ त्यसको वरिपरि यो श्रमदाता म हुँ संस्कृति श्रम संस्कृति पार्टीले यसरी सरसफाइको काम गरिरहेको छ। यो जहिले प्रत्येक शनिबार देख्न सक्नुहुन्छ साथीहरू, यो परिसरभित्रको फोहोरहरू, बोतल, सिसाको बोतलदेखि लिएर अन्य सम्पूर्ण फोहोरहरू चाहिँ यसरी कलेक्सन गर्ने र यताको झ्याङहरू चाहिँ फड्काउने काम गरिराख्नु भएको छ उहाँहरूले। र यो श्रम संस्कृति पार्टीलाई एकदमै धेरै धेरै धन्यवाद। यसरी नै हामी सबै मिलेर आफ्नो परिसर र आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो समाज बनाउनुपर्छ, बदल्नुपर्छ, मुहार फेर्नुपर्छ। यसरी ठुल्ठुलो आगोले एउटा ठुलो समस्या पनि, ठुलो क्षति पनि, ठुलो दुर्घटना पनि निम्त्याउन सक्छ। त्यसको लागि उहाँहरूले सबै विद्यार्थीहरूसँग अनुरोध गरिराख्नु भएको छ र यो हामीले पनि बुझिदिनुपर्छ। अब यहाँ सुकेको झ्याङ छ, सुकेको काठ छ भन्दैमा जताततै जहाँ मन पर्यो दुईजना एक ठाउँमा, तिनजना एक ठाउँमा भन्दा पनि अलिक सभ्य भएर गऱ्यो भने चाहिँ यो राम्रो हुने थियो र यो प्रदूषण पनि हुन्छ र अन्य जुन हाम्रो यो हरियो रुखहरू छ, यो हरियो रुखहरूलाई पनि क्षति हुन्छ। यहाँ तपाईँहरूले देखिरहेको दृश्यमा हो यो हाम्रो टियु स्टेडियम जुन छ त्यसकै ठ्याक्कै पछाडि, साथसाथै हाम्रो यो टियुको लाइब्रेरी र यो हाम्रो टियु विभागको ठ्याक्कै पछाडितिर रहेको यो दृश्य हो। यहाँ जताततै देख्न सक्नुहुन्छ साथीहरू। हो साथीहरू, यहाँ आज देख्न सक्नुहुन्छ हर्क साम्पाङ रेभुलेसनको आज पनि यहाँ सरसफाइ कार्यक्रम चलिरहेको छ। यो टियु क्रिकेट परिसर जङ्गलतिर जुन हाम्रो रोड छ र युनिभर्सिटीको बिल्डिङहरू छ त्यसको पछाडि यतातिर चाहिँ जहिले पनि प्रत्येक शनिबार यहाँ सरसफाइ हुने, झाडीहरू गोडमेल गर्ने, काट्नेदेखि लिएर सम्पूर्ण कामहरू हुन्छ भने आज पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
सबै श्रमदाता यता आउनुहोस् त। तपाईँहरूलाई यो ब्रिफिङ नगरे भएन। सबै यता आउनुहोस्, श्रमदाताहरू सबै आउनुहोस्, सबै आउनुहोस् त। सबै आज यो गहन विषयमा सल्लाह गरौँला, यो आगो लगाउने विषयमा सबैजना आउनु है। यो रेला ठट्टा हुँदैन है यहाँनिर।
हो।
यो मारेर जानुहोस् ल तपाईँहरू। श्रमदाताहरू सबै यता आउनुहोस्, सबै यता आउनुहोस् है, सबै गहन विषयमा छलफल गर्नुपर्ने भयो, सबै आउनुहोस् यता।
त्यही भएर म के भन्छु, सधैँ हामी एकै ठाउँमा बढ्नुपर्छ है, छुट्नु हुँदैन भन्छु नि म।
म हुँ श्रमदाता, हेर्दिन म।
एउटा।
साथीहरू, यतातिर चाहिँ जुन हाम्रो यो टियु युनिभर्सिटी छ, यसको यो यतातिर यो जङ्गल यो एरियामा चाहिँ हर्क साम्पाङ रेभोल्युसन साथसाथै श्रम संस्कृति पार्टीले प्रत्येक शनिबार यहाँ सरसफाइ गर्ने, झाडीहरू यसरी काट्ने गर्ने गर्छ भने यहाँ पढ्न आउने साथीहरू धेरै नै यहाँ अब टियुमा चाहिँ निकै नै पढ्न आउने साथीहरू पनि हुनुहुन्छ र चिसोको समय उहाँहरूले यसरी आगो बाल्ने र आगो बालिसकेपछि जताततै यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। उतातिर पनि एउटा टिम छ छुट्टै आगो बाल्ने यतातिर, र तल चाहिँ निकै नै यहाँ देख्न सक्नुहुन्छ साथीहरूले ठुलो सङ्ख्यामा आगो बालिरहेको छ, जताततै आगो बालेको देख्न सकिन्छ भने उहाँहरूको एउटा अनुरोध छ, उहाँहरूले ब्रिफिङ गरिराख्नु भएको छ, यसरी जताततै आगो नबालिदिनुहोस्, यो हावा चल्ने समय साथसाथै जताततै यसरी अब झाडी झाडी झ्याङ झ्याङ जम्मा गरेको छ भने यो आगो सल्किएर माथि अब बिल्डिङहरूतिर गयो भने अब हर्क साम्पाङ श्रम संस्कृति पार्टीको नाम आउन सक्छ, बदनाम हुन सक्छ। त्यसको लागि चाहिँ यसरी आगो नबालिदिनुहोस् भनेर उहाँहरूले अनुरोध गरिराख्नु भएको छ र यो हामी सम्पूर्ण साथीहरूले बुझ्नु पनि पर्छ। यहाँ तपाईँहरूले यो देखिरहेको जुन यो एकदमै ठुलो यहाँ आगो, यहाँ ठुलो आगो लगाइसकेको छ भने यसरी यो गर्दा गर्दै यो सुकेको झ्याङहरूमा सल्किएर अनियन्त्रित पनि हुनसक्छ आगो चाहिँ। यहाँबाट अर्को धेरै सुकेको रुखहरू पनि हुन्छ, त्यतातिर सल्केर धेरै नै क्षति पनि हुनसक्छ। सामान्य ख्यालख्यालले गर्दा ठुलो क्षति पनि हुनसक्छ भने त्यसको लागि चाहिँ उहाँहरूले रिक्वेस्ट गर्दै हुनुहुन्छ यहाँ पढ्न आउने विद्यार्थीहरूसँग साथसाथै आफ्नो टिमसँग। यो हामीले पनि बुझिदिनु पर्ने हुन्छ। यहीँ आगो बालेको छ, यो पछाडि अब टियुको बिल्डिङहरू छ र यतातिर पनि आगो बालेको छ, उतातिर पनि आगो बालेको छ, जताततै आगो बालेको देख्न सकिन्छ भने यो एक हिसाबले प्रदूषण पनि हो। यो धुवाँ धुलो यहीँ अब तपाईँको युनिभर्सिटीहरू छ, यहीँ लाइब्रेरी छ, यहीँ जङ्गल छ, यहीँ बजार छ। यसले ठुलो युनिभर्सिटी भएको कारणले, एरिया पनि ठुलो भएको कारणले प्रदूषण पनि हुन सक्ने, साथसाथै आगो सल्क्यो भने यो समयमा सुक्खाको समयमा क्षति पनि ठुलो हुन सक्ने भएको कारणले उहाँहरूले चाहिँ अहिले ब्रिफिङ गर्दै हुनुहुन्छ र यहाँ पढ्न आउने साथीहरूलाई पनि सम्झाउँदै हुनुहुन्छ। जुन हाम्रो चाहिँ यो टियुको यो पछाडि एरिया छ, हाम्रो यो टियु स्टेडियम पछाडि पनि पर्छ, यतातिरको यो सम्पूर्ण झ्याङहरू काटेर यसलाई खुल्ला गरेर यहाँ पार्क बनाउनुको लागि एउटा अब दामी पार्क बन्नेछ। त्यसको लागि चाहिँ यहाँ हर्क साम्पाङ, महावीर पुन लगायतको टिमले चाहिँ सरसफाइको कार्य गर्छ भने आगो बाल्नलाई चाहिँ जताततै यहाँ स्टुडेन्टहरूले पनि, पढ्न आउने स्टुडेन्टहरूले पनि निकै नै आगो बालिदिनुहुन्छ। उहाँहरूले आगो ताप्नुको लागि यत्रो ठुल्ठुलो अब मुढाहरू छ, झ्याङहरू छ। यहीँ पछाडि अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ युनिभर्सिटीहरूको विभाग पनि यहीँ, बिल्डिङहरू पनि यहीँ नजिकै देख्न सक्नुहुन्छ र यस्तो ठुल्ठुलो आगोले चाहिँ एकदमै ठुलो क्षति पुग्न सक्ने भएको कारणले गर्दा चाहिँ उहाँहरूले ब्रिफिङ गर्दै हुनुहुन्छ र सम्पूर्ण साथीहरूले आफै सभ्य भएर बुझेर बाले पनि एकदमै खुल्ला ठाउँमा सानो हिसाबले बालेर, एकदमै ठुलो झ्याङहरू फराकिलो हिसाबले होइन, सानो सानो हिसाबले बालेर चाहिँ आगो ताप्नु होला र हामी सबैजनाले बुझ्नुपर्ने हुन्छ। यहाँ साइकल पनि एउटा साथी फेरि आफ्नै तालमा साइकलको मजा लिइरहेको छ, फेरि अर्को पनि आयो है। ल एउटा भाइ
भनेको होइन, जाउँ भनेपछि टक्क लागिहाल्ने।
जुन यो लगाएको आगो थियो यो निभाउने क्रम चलिरहेको छ अब। र आजको लागि श्रम संस्कृतिको सरसफाइ काम, यो बनाउने काम यति नै।
श्रमदाताहरू सबै लागि परेर मारिराख है त, मारिराख त। त्यो फोहोरहरू पनि बोक है। आगो निभाइराख है, आगो अब छुट्ने बेला भयो, आगो निभाऊ।
र यसै नै सम्पूर्ण साथीहरूले जुन हाम्रो हर्क साम्पाङको टिम छ र सोच विचार छ, एउटा भिजन छ, सम्पूर्ण साथीहरूले बुझिदिनु पर्ने हुन्छ र साथ सपोर्ट पनि गर्नुपर्छ। खासमा देश बनाउने चाहिँ श्रमदाताले नै, श्रम र विचारले नै हो भने त्यो यहाँ देखिरहेको छ। यहाँ श्रम संस्कृति पार्टीले आफ्नो काम सकाएर यता हाम्रो जुन पहिला टिकट सेल राखेको थियो खल्तीले यो एनपिएलको बेला, त्यसको साइडमा उहाँहरू भेला भइसक्नु भएको छ। अब यताबाट ब्रिफिङ गरेर उनीहरू आजको लागि बिदा हुनुहुनेछ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। त्यसको साइडमा यहाँ भलिबल पनि चलिरहेको छ, क्रिकेट पनि चलिरहेको छ। निकै नै यहाँ साथीहरूले यो टियु परिसरभित्र इन्जोय गरिराख्नु भएको छ। क्रिसका गाना सुनेका?
नहीं सुनेगा।
सुनेका क्रिसका?
सुनेगा, सुनाओ ना। मैं सुना दूं?
दिलले लियो दिलले लियो।